सत्तारूढ नेपाली कंग्रेसले लोकतान्त्रिक गठबन्धन निर्माणका लागि पहल गर्ने भएको छ। पार्टी केन्द्रीय कार्य सम्पादन समिति बैठकले एमाले, माओवादी केन्द्र र नयाँ शक्ति पार्टीबीच पार्टी एकीकरण गर्ने सहमति मुलुकको हितमा नरहेको निष्कर्ष निकाल्दै लोकतान्त्रिक गठबन्धन निर्माण गरेर अघि बढ्ने निर्णय गरेको हो। आन्तरिक एकतालाई जोड दिएर लोकतान्त्रिक गठबन्धन निर्माण गरी संविधान कार्यान्वयनको राष्ट्रिय कार्यभार पूरा गर्नको लागि पर्ने निर्णय गरेको नेता डाक्टर प्रकाश शरण महतले जानकारी दिनुभएको छ। बैठकले लोकतान्त्रिक देशभक्त शक्तिहरूबीचको गठबन्धनबाट एमाले, माओवादी केन्द्र र नयाँ शक्ति पार्टीबीचको चुनावी तालमेललाई परास्त गर्न सकिने निष्कर्ष समेत निकालेको छ। बैठकले लोकतान्त्रिक शक्तिहरूको गठबन्धन निर्माण गर्ने जिम्मेवारी प्रधानमन्त्री एवं पार्टी सभापति शेरबहादुर देउवालाई दिएको छ। आसन्न प्रदेशसभा र प्रतिनिधि सभा निर्वाचनको तयारीको कामलाई अघि बढाउन कंग्रेसले बिहिबार पनि केन्द्रीय कार्य सम्पादन समितिको बैठक बोलाएको छ।